जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। पूजा कोठाका लागि कसरी वास्तु हेर्ने भन्ने सन्दर्भमा हामी केही कुरा छलफल गर्छौँ। हजुरले के बुझ्नुहोला भने हाम्रो घरमा सबभन्दा बढी हामीले ख्याल गर्नुपर्ने विषय पुजा कोठा हो हेर्नु। किनभने पुजा कोठा राम्रो भयो भने मात्रै हाम्रो घरमा बस्ने मानिसको सोचाइ, विचार अथवा एउटा आत्मिक सुख आनन्द त्यो वातावरण प्राप्त हुन्छ हेर्नु। त्यही भएर यदि यसलाई हामीले विचार गर्ने हो भने, यसलाई हामीले सही व्यवस्थापन गर्ने पुजा कोठालाई हो भने घरमा बस्ने मानिसको एउटा जुन आत्मिक सुख, आत्मिक आनन्दको भावहरू, एकाप्रति गर्ने व्यवहारहरू हरेक कुरा पक्कै पनि प्लस पोइन्ट हुन्छ। र हामीले यसलाई आधार मानेर कसरी आफ्नो पुजा कोठालाई व्यवस्थापन गर्ने हेर्न सबैजनाले। पुजा कोठामा सर्वोत्तम स्थान भनेको ईशान कोणलाई अथवा पूर्व र उत्तरको बिचलाई हामीले पुजा कोठा बनाउनु हाम्रो संरचनामा राम्रो हुन्छ, जहाँ वास्तुपुरुषको शिर पनि पर्दछ हेर्नु। र ईशान कोणलाई देवस्थान भन्ने हुनाले यदि अलिकति तलतिर त्यहाँ अप्सन भएन भने हामीले पुजा कोठालाई ईशान हल्का पूर्वतिर पनि ल्याउन सक्छौँ। तर अब अन्य दिशामा पुजा कोठा राम्रो मानिँदैन, ईशान दिशा राम्रो हुन्छ है, अथवा पूर्व दिशातिर हामी आउन सक्छौँ। यो कुराहरूलाई हजुरले ख्याल गर्ने। लाइक दुईवटा पोइन्टहरू टिप्दा पनि भयो, किनभने यसलाई हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि हामीले पुजा कोठालाई कहाँ बनाउने, ईशान कोणमा बनाउने। त्यसपछि रहेको छ दोस्रो कि हामीले पाकशाला कहाँ बनाउने त। ल हेर्नु त, अग्नितत्वको स्थान भएको हुनाले हजुरले मुख्यतः यो आधार जानकारी प्राप्त गरिसक्नु भएको छ। हजुरले यहाँ हेर्नुहोला, यदि हामीले पाकशाला बनाउने हो भने विशेष गरी ईशान कोणमा हामीले पुजा कोठा बनायौँ भने आग्नेय कोणमा पाकशाला अथवा किचन अथवा भान्साघर हामी बनाउन सक्छौँ। हामीले आग्नेय कोणमा भान्सा हामीले बनाउने हो भने पूर्वतिर फर्केर खाना पकाउनु पर्छ र भान्सा कोठालाई मानौ पूर्वतिर अथवा आग्नेय कोणमा पूर्व र दक्षिणको बिचमा बनाउन सकिएन भने वायव्य कोणमा पनि बनाउन सकिन्छ। यो पनि अर्को अप्सन रहेको छ हेर्नु। अब यसपछि हाम्रो रहेको छ बेडरुम। जस्तै बेडरुम कसरी राम्रो हुन्छ भन्दाखेरि घर मुनिको जुन मास्टर बेडरुम भन्छौँ हामी, यो मास्टर बेडरुम चाहिँ हजुरले हेर्नुभएमा नैऋत्य कोण दक्षिण र पश्चिमको बिचमा हामीले बनाउन सबभन्दा राम्रो हुन्छ। र यदि त्यहाँ बनाएको छ भने हामीले सिरानी पनि केही कुरा ख्याल गर्नुपर्छ हेर्नु, अथवा विशेष गरी बेडरुमलाई हामीले दक्षिणतिर वा पूर्वतिर सिरानी पारेर सुतेको राम्रो हुन्छ। बेडरुम पनि हामीले दिशा पनि ख्याल गर्ने र साथै हजुरले सिरानी पनि कि दक्षिण कि पूर्वतिर राम्रो हुन्छ। त्यसमा विशेष गरी बच्चाहरूको लागि पूर्वतिर सिरानी पारेको बढी राम्रो हुन्छ। अनि दक्षिणतिर सिरानी पारेर सुत्दा निद्रा लाग्छ, राम्रो हुन्छ। हेर्नु मान्छे राति कति निद्राको समस्या हुन्छ हेर्नु त, अनिद्राको समस्या हुन्छ, राति गर्दैन, उल्टे कोल्टे फर्छ, मान्छेले सबैलाई निद्रा राम्रो लागेको हुँदैन। त्यसमा वास्तुको पनि त्यो कोठाको पनि होइन, सुत्ने स्थानको साथै वास्तुको पनि प्रभाव परेको हुन्छ। यसरी हामीले ख्याल गर्छौँ। यसपछि हामीले सुत्ने कोठाको बारेमा हामीले हेरिहाल्यौँ कि कसरी सुत्ने कोठा व्यवस्थापन गर्ने भन्ने कुरा रहेको छ। अनि यति कुरा गऱ्यौँ भने चाहिँ अब शयनकक्षको बारेमा पनि हेऱ्यौँ, हजुरले देख्नुभयो। घरको प्रमुख व्यक्तिले नैऋत्यमा हामीले सिरान पारेर सुत्ने कुरा भइहाल्यो अथवा नैऋत्य दिशामा दक्षिणतिर पूर्वतिर सिरान पार्ने कुरा भइहाल्यो। साथै हामीले सिरानी सुत्दाखेरि यो हजुरले पनि प्रयोग गरेर हेर्नु होला हो कि होइन भनेर, यो त व्यवहारिक रूपमै हामीले हेरेका छौँ। हेर्नु कहिलेकाहीँ हाम्रो पनि कुनै ठाउँमा यदि हजुर पनि जानुभएमा त्यहाँ हेर्नुभएमा उत्तरतिर सिरान पारेको छ भने राति एकदम सपना के देखे जस्तो, अनि त्यसपछि एकदम छटपटी भयो जस्तो, ऐठन बच्चामा हामीलाई कस्तो फिल गर्थ्यौँ, केले आथि जस्तो सास फेर्न गाह्रो भयो जस्तो हुन्थ्यो। कि यदि लगातार हजुरले ख्याल गर्ने, लगातार यदि हामीले उत्तरतिर सिरानी पारेर सुत्ने हो भने हाम्रो शिरको समस्या, मुटुको समस्या, शरीरमा एकदम इम्ब्यालेन्स भइहाल्छ हेर्नु। किनभने हाम्रो शरीरमा पनि चुम्बकीय ऊर्जा रहेको हुन्छ, पृथ्वीकोसँग टकराव हुन्छ उत्तरी ध्रुवमा, जसले गर्दा गाह्रो हुन्छ। त्यही भएर उत्तरतिर सिरानी पारेर सुत्नु राम्रो मानिँदैन।